There is a thought. There is always a logic, a motive, a purpose for everything. When you are the reason for someone's happiness, we are here for yours. Prabhu Bank, a reason for your success.
नेपालमा स्कुल पढाइरहेकी योगिता गौतमको दक्षिण कोरिया प्रवेशपछिको 14 वर्ष काउन्सिलिङको यात्रा हाम्रो लागि अनुभवको सेतु बन्न सक्छ। आउनुहोस्, आजको प्रवासी पाइपको श्रृङ्खलामा उहाँलाई स्वागत गरौँ।
नमस्कार, यहाँलाई स्वागत छ आजको कार्यक्रममा।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
अहिले अफिसमा जाने आउने क्रममै व्यस्त भइरहेको छु।
हजुर, यहाँले काम गर्ने अफिसले कस्तो खालको काम गर्छ?
मेरो अफिसमा चाहिँ विदेशीहरू जुन नेपालबाट कोरिया आउनु भएको छ नि, उहाँहरूलाई चाहिँ एउटा सहायता केन्द्र हो, विदेशीहरूलाई काउन्सिलिङ गरिन्छ।
फरेन सपोर्ट सेन्टर, वैदेशिक सहायता केन्द्रमा यहाँ काम गर्दै हुनुहुन्छ।
हजुर हजुर।
यहाँको कार्यक्षेत्रभित्र कस्तो खालको सहयोग र को कसले लिन मिल्छ?
विदेशीहरू यो कोरियाको लागि विदेशीहरू नै हुनुभयो, बाहिरबाट आएपछि उहाँहरूलाई परेको समस्याहरू भन्नाले वर्किङ भिसामा आउनेहरूलाई, धेरै जस्तो चाहिँ वर्किङ भिसामा आउनेहरू र बिहा गरेर आउनुभएको दिदीबहिनीहरूले र अनि स्टुडेन्टहरूले पनि काउन्सिलिङ गर्नु पर्यो। कुनै पनि त्यो आफूले पढिरहेको ठाउँमा, काम गरिरहेको ठाउँमा कुनै पनि समस्या छ भने हामीबाट आएर काउन्सिलिङ गर्न सक्नुहुन्छ।
यसको मतलब हजुर चाहिँ विदेशी सहायता केन्द्रमा नेपाल प्रतिनिधिको रूपमा काम गर्दै हुनुहुन्छ।
हजुर,
विदेशी सहायता केन्द्रले इपिएस प्रणालीबाट आउनु भएको श्रमिकहरूको समस्याको लागि काम गर्छ कि विद्यार्थी भाइ बहिनीको लागि काम गर्छ?
धेरै जस्तो चाहिँ मेरो इपिएसबाट आउनुभएको दिदीभाइ दाजुबहिनीहरूलाई नै काम गरिरहेको छ र गरिरहेकै भन्नुपर्छ।
हजुर, कुन कुन माध्यमबाट दक्षिण कोरिया आउन मिल्छ अहिले बताउन मिल्छ?
अरू देशको भन्दा पनि बढी चाहिँ नेपालबाट चाहिँ इपिएसबाट आउनुभएकोहरू धेरै हुनुहुन्छ र मेरो अफिसमा नि भन्नुहुन्छ कि नेपालीहरूले धेरै मेहनत गरेको भएर नै होला सायद नेपालीलाई कोरियनले मन पराउनु भएको भनेर भन्नुहुन्छ।
हजुर, कोरियनसँग बिहे गरेर आउनुभएको दिदी बहिनी भन्नुभयो, यसलाई अलिकति विस्तार रूपमा भन्न मिल्छ? कस्तो प्रक्रिया, या बिहे गरेर आउनु भएको या दक्षिण कोरिया आउनको लागि त्यो माध्यम युज गर्नुभएको?
म पनि एउटा कोरियनसँग बिहा गरेर आएको भएर एउटा कोरियामा आउने चाहिँ बिहे गरेर आउनेहरूमा चाहिँ म चाहिँ 2009मा आएको हो।
हजुर,
त्यतिखेर चाहिँ बिहे गरेर आउने त्यति चलन थिएन। त्यतिखेर मेरो चाहिँ फ्यामिली पनि यतै हुनुभएको भएर, दिदी पनि यतै हुनुभएको भएर त्यतिखेर कोरियन भाषा चाहिएको थिएन। पछि चाहिँ कोरियन भाषाहरू पनि चाहिने भयो। त्यही भएर अलि 2013तिरबाट चाहिँ नेपाली यो एजेन्टहरूबाट बिहा गरेर आउनेहरूलाई चाहिँ बन्द गरेको छ। अहिले चाहिँ यहीँ भएको स्टुडेन्टहरूले नै विदेशी नै नेपालीहरू नै बिहा गरेर आउनु भएकोहरू चाहिँ छ।
यहाँले उल्लेख गरे अनुसार 2009 देखि 13सम्म चाहिँ नेपालमा एजेन्ट मार्फत कोरिया र नेपालीहरूको बिहे हुन्थ्यो र यसरी नेपाली चेलीहरू दक्षिण कोरियामा हुनुहुन्छ।
हजुर,
यो बिहेलाई हजुरले नेपाली चेलीहरूको बाध्यताको रूपमा हेर्नुहुन्छ या रहरको रूपमा?
रहर भनौँ भने अब नेपालमा बसिरहेको मान्छेलाई विदेशमा जाउँ भन्ने एउटा सोचाइ हुन्छ। जो पनि होइन, हामीले पढ्नको लागि भए नि विदेशमै जाउँ भन्ने हुन्छ, कामको लागि भए नि विदेशमै जाउँ भन्ने हुन्छ। नेपालमा पनि अब हामीले ड्रामा कि के पप त्यो हेरेर पनि अब विदेशमा जाउँ भन्ने सोचाइ हुनेहरू पनि हुन्छ। कोही चाहिँ अब काम पढे लेखे अनुसार काम नपाएको भएर पनि विदेशमा जाउँ भनेर त्यो बाध्यतामा आउनेहरू पनि हुनुहुन्छ।
नेपाली चेलीहरू यसरी बिहे गरेर दक्षिण कोरियामा आउनु भएको सबैजना आफ्नो लाइफ खुसी साथ जीवनयापन गरिरहनु भएको छ या छुट्टिएर बस्ने के छ, दर रेट कस्तो छ?
50% खुसी नै छन्, 50% अब अलिकति मिसअन्डरस्ट्यान्डिङ भएर समस्या भएकोहरू नै हुनुहुन्छ।
विदेशी सहायताको केन्द्रको बारेमा यहाँको समस्या समाधान गर्ने क्रममा यहाँलाई थाहा भयो या कुन माध्यमले यहाँ काम गर्न थाल्नुभयो?
म चाहिँ कोरिया आएको 2009मा, त्यतिखेर चाहिँ म नि एउटा नेपालमा नि पढाइरहने भएको भएर यहाँ आएर नि पढाउन थालेको थिएँ। 6-7 वर्ष स्कुलमा कलेजमा नि पढाएँ होइन, नेपाली कल्चर पढाएको थिएँ, इङ्ग्लिस पनि पढाएको थिएँ। तर त्यहाँ पढाउने क्रममा पनि तामुना सेन्टर भनेको चाहिँ एउटा मल्टिकल्चर फ्यामिली बिहा गरेर आउनुभएको दिदीबहिनीहरूले पढ्ने ठाउँ हो। जुन त्यो ठाउँमा आउँदाखेरि दिदीबहिनीहरूको समस्याहरू सुन्न थालेँ मैले। दिदीबहिनीहरूले चाहिँ अब जस्तो फ्यामिलीमा घर परिवारमा चाहिँ कुनैले अब मिसअन्डरस्ट्यान्डिङहरू हुने, त्यसमा काउन्सिलिङ गर्दा गर्दा मलाई काउन्सिलिङतिर उनीहरूको कुरा मात्र सुनिदियो भने नि उनीहरू कति खुसी हुन्छन्, उनीहरूलाई के चाहिएको रहेछ, के बुझ्नुपर्ने रहेछ भन्ने मैले त्यो बुझेर यो फिल्डमा लागेको हो।
हजुर, यहाँले यो संस्थामा काम गर्दै गर्दा सबैभन्दा धेरै नेपाली चेलीहरूकै जो कोरियनसँग बिहे गरेर आउनु भएको छ, उहाँहरूको सबैभन्दा ठुलो समस्या के, सबैभन्दा धेरै आउने समस्याहरू चाहिँ के कस्ता छन्?
सबैभन्दा ठुलो समस्या भनेको नै एउटा त कल्चर डिफ्रेन्स भयो।
हजुर,
अनि त्यो कल्चरमा भिज्नको लागि आफूले अलि स्ट्रगल गर्नुपर्ने भयो। र अनि त्यो फ्यामिलीले के भनेर सोच्ने हुँदो रहेछ भने बुहारीले अब विदेशमा आइसकेपछि उहाँहरूले चाहिँ सिक्नुपर्छ, कोरियन ल्याङ्ग्वेज सिक्नुपर्छ भन्ने। या अब विदेशमा आइसकेपछि यो ठाउँको समाजसँग एडजस्ट हुनलाई हामीले भाषा नै चाहिन्छ।
कोरियामा आएर बुहारी बन्दै गर्दा पैसा कमाएर घरमा पठाउनलाई कतिको सम्भव छ?
बिहा गरेर आइसकेपछि यहीँको घरको फ्यामिलीलाई हेर्नुपर्ने हुन्छ, अब फ्यामिलीलाई नै हेर्नुपर्ने हुन्छ र उता घरमा नै पैसा पठाउनु पर्ने हुन्छ। अब सबैको घर एउटै नहुन सक्छ घरमा, किनभने कतिको उद्देश्य चाहिँ म कोरियामा गएर बिहा गरेर त्यहाँको फ्यामिलीसँग एडजस्ट गरेर मैले 50% चाहिँ होइन 70-50% चाहिँ म नेपालमा पठाउँछु भनेर आउनुभएको दिदीबहिनीहरू पनि हुनुहुन्छ। उहाँहरूले अब उता नि पठाउनु पर्ने यता नि गर्नुपर्ने भएको र मेन्टल्ली अलिकति डिप्रेसन हुनुभएको दिदीबहिनीहरू पनि हुनुहुन्छ।
हजुर, यस्ता समस्या समाधान गर्नका लागि यहाँको भूमिका र यहाँले काम गर्दै गरेको विदेशी सहायता केन्द्रको भूमिका के कस्तो रहन्छ?
मेरो अनुभवमा चाहिँ उहाँहरूले जब एक वर्षसम्म त उहाँहरूलाई भाषा सिक्नलाई गाह्रो हुन्छ, यहाँको कल्चरहरू एडजस्ट गर्नलाई गाह्रो हुन्छ, त्यतिखेरसम्म चाहिँ नेपालको फ्यामिलीले नै बुझिदिए हुने थियो। अब नआउनु आइसक्नु भएपछि त पहिला त यहाँको फ्यामिलीलाई राम्रोसँग राख्न सक्ने र यहाँको फ्यामिलीलाई बुझाउन सक्यो भने उहाँले कमाउनु भएको पछि, उहाँले कमाइसक्नु भएको पछि त नेपालमै पठाउन सक्नुहुन्छ नि त।
भाषाकै समस्या मात्रै आउँछन् या दक्षिण कोरियामा पनि घरेलु हिंसाका केसहरू पनि यहाँले पाउनु भएको छ?
म अदालततिर पनि गइरहेको हुन्छु, पुलिस स्टेसनतिर नि गइरहेको हुन्छु होइन। बिहा गरेर आउनुभएको दिदीबहिनी र कोरियनसँग बिहा गर्दा एजेन्टहरूबाट पहिला पहिला बिहा गर्दाखेरिको चाहिँ एज डिफ्रेन्स हुन्छ। एज डिफ्रेन्स भइसकेपछि मिसअन्डरस्ट्यान्डिङ हुने, ल्याङ्ग्वेज प्रब्लमै भयो त्यो चाहिँ। अनि मिसअन्डरस्ट्यान्डिङ भइसकेपछि चाहिँ उनीहरूलाई जति उनीहरूले भन्न खोजेको कुरा नै बुझ्नु हुँदैन, त्यो भनेकै भाषाकै प्रब्लम पर्यो नि त। अनि उहाँको कल्चरहरूलाई एडजस्ट गर्ने हुने पनि हुनुहुन्छ, गर्न नसक्ने पनि हुनुहुन्छ दिदीबहिनीहरू। त्यो अब फ्यामिलीसँगै सबैभन्दा पहिला कुरा भनेको ल्याङ्ग्वेजै हो।
बाध्यताले आउने चेलीहरूलाई त आउनै नपरोस्, यदि रहरले यस्तो बिहे चाहनुहुन्छ र दक्षिण कोरिया कोही आउने क्रममा हुनुहुन्छ, योजनामा हुनुहुन्छ भने यहाँका सल्लाह सुझाव कस्ता रहन्छन्?
यदि उहाँहरू आउन चाहनुहुन्छ भने चाहिँ पहिला भाषा सिकेर आउनु, नेपाली कल्चरहरूको नेपाली कल्चर र कोरियन कल्चरहरूमा के डिफ्रेन्स छ युट्युबहरूबाट पनि देख्न सक्नुहुन्छ होइन। आफ्नो आफन्तहरू हुनुहुन्छ भने उहाँहरूसँग नि सोध्न सक्नुहुन्छ, किनभने केटाको रूप र होइन रूप रङ हेरेर मात्रै नआउनु होला, उहाँको फ्यामिली कस्तो छ त्यो पनि बुझेर आउनु होला। किन उहाँबाट आउनुहुन्छ, यहाँ आएको 1-2 महिनामै डिप्रेसन भएको केसहरू पनि छ।
काउन्सिलिङ गर्ने क्रममा यहाँले पाएका सबैभन्दा धेरै समस्याहरू जो इपिएस प्रणालीमा आउनुहुन्छ उहाँहरूका के कस्ता छन्?
बिहा गरेर आउने भन्दा पनि अझ इपिएसबाट आउने दाजुभाइहरूले त धेरै पढेर आउनु भएको हुन्छ। जस्तो नेपालमा हुँदा उहाँहरूले एक्सपेक्ट गर्नुहुन्छ नि कोरिया यस्तो छ, यति कमाउँछ, यति लाख कमाउँछ भनेर सोच्नुहुन्छ। कोरिया आइसकेपछि चाहिँ अलिकति गाह्रो छ, किनभने एडजस्ट गर्नलाई यहाँको काम एकदम गाह्रो हुन्छ। गाह्रो भन्दा पनि यहाँको नेपालको टाइम के त्यहाँको रुल्स र यहाँको रुल्स नमिलेको भएर हो। यहाँ भनेको काम मात्रै इम्पोर्टेन्ट दिएको हुन्छ क्या, यहाँको चाहिँ काम टाइम टेबलमा गर्नुपर्ने हुन्छ। त्यही भएर उहाँहरूलाई अलिकति एक वर्षसम्म चाहिँ एडजस्ट गर्न गाह्रो हुन्छ। रमाउनेहरू पनि उहाँबाट आइसकेर काममा रमाउनेहरू पनि हुनुहुन्छ।
यहाँले काउन्सिलिङ गरेर समस्या समाधान भएका केस जो अरूका लागि सूचना बन्न सक्छन्, प्रेरणा बन्न सक्छन्, त्यस्ता केही केसहरू छन्?
त्यस्तो केसहरू त धेरै नै छ। डिप्रेसन केसमा चाहिँ लास्ट इयर एकजना भाइ के अरे कोरिया आउनु भएको एक महिना मात्र भएको थियो, उहाँलाई डिप्रेसन हुन सुरु भयो। काम आफूले यहाँ काममै नजानेर अन्त यहाँको घाम, यहाँको उस क्लाइमेटहरू पनि नमिलेर होला, उहाँले त्यही ठाउँमा नेपालीहरू 10 जना काम गरिरहनु भएको थियो, उहाँहरूले चाहिँ काम गर्न नसक्नु भएको, उहाँलाई चाहिँ आउने बित्तिकै त्यो कम्पनीमा जानै नसक्ने, साउलाई देख्यो भने डराउने त्यस्तो हुनुभयो। र अनि मैले साउसँग कति भने होइन, र उहाँलाई यो के अरे उसले लाइटले गर्दा काम गर्न सक्नु हुँदैन अरे, आँखामा पोल्छ अरे, यस्तो भन्दा पनि उहाँले दिनुभएको थिएन। पछि चाहिँ के भयो भने उहाँलाई नै साह्रै नै सक्दै नसक्ने भएको भएर अरूको देशको भन्दा नेपालको केसमा पनि के छ भने अलिकति डिप्रेसन भयो भने उहाँहरूले सम्हाल्न नसकेर सुसाइड केससम्म पुग्ने केसहरू छ। त्यही भएर मैले चाहिँ साउलाई पनि भने कि नेपालीहरू यस्तो यस्तो भएको छ, यस्तो प्रब्लम अलिक सम्हाल्न सक्दैन, हजुरले बुझिदिनुहोस् भनेपछि साउले बुझेर 6 महिनापछि चाहिँ मैले धेरै प्रयास गरेर 6 महिनापछि निकाल्न सफल भएर उहाँलाई हाम्रो सेल्टरमै राखेर अलिकति केयरहरू दिएर राम्रोसँग गरेर उहाँले खुसी साथ काम गरिरहनु भएको छ। यो वर्ष पनि त्यस्तै काउन्सिलिङ आयो र मैले भाइलाई काम गर्न सक्दिनँ भनेर कम्पनीमा फोन गरेको थिएँ। कम्पनीको साउले मलाई कस्तो भन्नुभयो भने लास्ट इयर पनि एकजनालाई हजुरले नै भनेर मैले निकालिदिएँ, यो वर्ष पनि हजुरले नै भनेर निकाल्नुहुन्छ, हरेक वर्ष त्यस्तो गर्नुभयो भने हामीले के गरेर खाने भनेर साउले भन्नुभयो। त्यसो भनेपछि मैले के गर्दा ठिक होला भनेर भाइलाई अफिसमै बोलाएर काउन्सिलिङ गर्न थालेँ। भाइ एकचोटि तिमीले आफूले आफूलाई नै सम्हालेर एकचोटि ट्राई गर, सक्छौ, केही पर्यो भने मलाई त्यतिखेरै त्यहीँबाट मलाई फोन गर, म अफिसबाट नै फोन गरेर साउलाई कुरा गरिदिन्छु भने। अनि साउलाई पनि मैले फोन गरेर एकचोटि एक हप्तासम्म त हेरिदिनुहोस् न, उहाँले मिठोसँग बोलेर एकचोटि उहाँलाई पनि यसो हेरिदिनु भनेपछि उहाँले अहिले यस्तो राम्रोसँग काम गरिरहनु भएको छ भाइहरू। र धेरै जस्तो केसहरू कस्तो आउँछ भने एक महिना नै नभइकन 2 महिना नभइकन उहाँहरूले काम गर्नै सक्नुहुन्न, किनभने नेपालमा एक्सपिरियन्स छैन नि त त्यो कामको, त्यो नै हो प्रब्लमै।
हजुर, एउटै कम्पनीमा दुई पटकसम्म यहाँ जानुभयो, पटक पटक आउनुभयो भन्नुभयो, त्यो समस्या श्रमिकहरूको कि कम्पनीको जस्तो लाग्छ यहाँलाई?
यसमा मैले देखेअनुसार श्रमिकै हो।
हजुर
कम्पनीको अब त्यही 14-15 जना नेपाली बसेर काम गरिरहेछ भने मैले कम्पनीलाई दोष लाउनै सकिनँ।
हजुर, सहायता केन्द्र श्रमिकहरूको सहजीकरणका लागि भएर यस्ता हजुरले काउन्सिलिङ गर्नुपर्ने समस्याहरू पनि बढ्दो क्रममा छन् भन्ने सुनियो। यस्ता समस्या नआउनका लागि नेपालमा के कस्ता कार्यहरू भयो भने समाधान अझ बेटर तरिकाले हुन्छ जस्तो लाग्छ यहाँलाई?
उहाँहरूले इपिएसबाट पढेर त आउनुहुन्छ र पढेरको पढाइलाई भाषामा अब कोही कोरियनसँग त बोल्नु हुँदैन, त्यो भाषा जस्ट एउटा जाँच पास हुनलाई मात्र भयो, भाषाहरू सिकेको हुनु हुँदैन। र अनि नेपालबाट आउँदाखेरि यही जुन कम्पनीमा जाने हो त्यो कम्पनीको के कस्तो छ, कस्तो खालको काम हो, त्यो एउटा किताबै भइदिएदेखि त्यो कम्पनीको बारेमा किताबहरू भए, कामहरू भएदेखि, भिडियोहरू भएदेखि उनीहरूले हेरेर बुझेर आउँथे कि बरु के भने त्यस्तै खालको एउटा ट्रेनिङ सेन्टर कोरियामा आएर मात्र ट्रेनिङ सेन्टरमा होइन कि नेपालमा पनि इपिएस पास हुनेहरूलाई एउटा ट्रेनिङ सेन्टरमा केही सिकेर आयो भने उनीहरूलाई आउने बित्तिकै त्यो कामप्रति यो नयाँ काम हो भन्ने नपरोस् भन्ने जस्तो लाग्छ।
हजुर, काम गर्ने संस्कार कतिको फरक छ नेपाली र कोरियनको?
नेपाली र कोरियामा धेरै नै फरक छ। मैले पनि म नि अझै पनि म नेपालीकै भएको भएर होला धेरै जस्तो अब 15 वर्ष 16 वर्ष भयो कोरिया बसेको, तैपनि अब नेपाली नै कल्चर कोरियाकोहरूको चाहिँ एकदम टाइम टेबल चाहिँ एकदम फिक्स हुनुपर्छ। अब नेपालमा भनेपछि अब 1 घन्टा अलिकति अब 9 भन्यो भने 10 बज्छ होइन, त्यस्तो भइरहेको हुन्छ प्रोग्रामहरू पनि हाम्रो नेपाली प्रोग्राम। तर कोरियनहरूको 9 बजे सुरु गर्ने भनेपछि 9 बजे हुन्छ। अब मैले नै अफिसमै काम गर्न थालेको पनि अब 12 वर्ष भइसक्यो, 12-15 वर्ष भइसक्यो। आएदेखि नै गरेको, आएको 8-9 महिनापछि नै मैले काम गर्न सुरु गरेको। आउँदादेखि नै उहाँहरूले गरेको त्यो टाइम टेबल भयो र अनि रुल्सहरू अनि हिंसा गर्ने, एउटा रेस्पेक्ट, हँसिलो बोली त्यो गर्न चाहिँ मैले कोरियनबाट नै सिकेको। र हामीले पनि यदि काम गर्दाखेरि मिस्टेक हुन्छ भने रिसाएर भन्दा पनि कोरियनहरूसँग माफ मागेर, माफ माग्दैमा झुक्ने हो, त्यो झुकेको भनिँदैन, त्यो भनेको हाम्रो कम्युनिकेसनलाई राम्रो गराएको हो भनेर सोचेर गर्नुभयो भने राम्रो हुन्छ।
विदेशी सहायता केन्द्रमा इपिएस प्रणालीबाट आउनुभएको श्रमिकहरूको सबैभन्दा धेरै आउने समस्याहरू कस्ता कस्ता छन्?
इपिएसकोबाट आउने समस्याहरूमा चाहिँ मेरोमा चाहिँ भने नि डिप्रेसन केसहरू धेरै थियो। यो लास्ट इयरबाट चाहिँ अलिकति कम भएको र तलब नपाउने केसहरू हुन्छ।
तलब।
तलब नपाउनु केस चाहिँ कस्तो हुन्छ भने उहाँहरूले मेहनत गरेर काम गरिरह हुनुहुन्छ, तर काम गरेको पनि साहुहरूलाई एउटा विश्वास नै भएर होला 5 महिनासम्म तलब नपाएको केस छ र पाँचजना दाजुभाइहरूले काम गर्नुभएको 5 महिनासम्म तलब नपाउनु भएको केस लास्ट इयर थियो। 1 वर्ष लाग्यो त्यो अदालतसम्म पुगेर, पुलिस स्टेसनसम्म पुग्यो, अदालत गयो, अब कति नोदोङसङ त्यो लेबर अफिसहरूमा नि गयो, कति ठाउँमा गएर 1 वर्षसम्म लाग्यो कि त्यो केस लड्नलाई। त्यो केस लड्न चाहिँ कस्तो हुँदो रहेछ भने उनीहरूसँग लेबर कन्ट्याक्ट, त्यो जुन नेपालबाट लिएर आइसक्नु भएको लेबर कन्ट्याक्ट हुनुपर्छ र कहिलेदेखि कहिलेसम्म काम गरेको त्यसको आफ्नो डिटेल हुनुपर्छ। एभिडेन्स छैन भने हामी बोल्न पनि सकिँदैन।
सहायता केन्द्रले आफै समस्या खोज्छ या सहजीकरण मात्रै गर्छ सम्बन्धित निकायमा जानको लागि?
समस्या खोज्ने भन्ने मतलब उहाँहरूलाई प्रब्लम भयो भने फोन गरेर आउनुहुन्छ र हामीले सक्ने अब सपोज साउ र वर्करको बिचमा मिसअन्डरस्ट्यान्डिङ छ भने चाहिँ हामीले फोन गरेर यस्तो यस्तो कुरा उहाँले भन्न खोज्नु भएको हो, यो वर्करले भन्न खोज्नु भएको हो भनेर हामीले त्यसरी कुरा राखिदिन्छौँ र साउलाई पनि सम्झाइदिएको हुन्छ। अब स्यालेरी नपाउने केसमा चाहिँ उहाँहरू डाइरेक्ट नोदोङछमा गएर भन्न सक्नु पनि हुन्छ, कसैले सक्नुहुन्न, भाषाको प्रब्लम भएको भएर। अब कति अफिसियल वर्डहरू हुन्छ नि त, भाषा पनि त्यो उसमा अफिसमा भन्नुपर्ने, त्यस्तो बेला चाहिँ हामी नै सँगै गइदिन्छौँ। अब अदालतै जानुपर्ने छ भने अदालतबाट फोन आउँछ, नोदोङछङबाट नि अफिसबाट नि फोन आउँछ, हामी सँगै लिएरै जान्छौँ।
समस्या समाधानको लागि एभिडेन्स हुनुपर्छ भन्नुभयो। एभिडेन्स श्रमिकले आफै राख्नुपर्ने हो भने के कसरी राख्न सक्छन्?
एभिडेन्स चाहिँ कस्तो हुन्छ भने उनीहरू बिहान अफिसमा कम्पनीमा गइसकेपछि चाहिँ कसैले चाहिँ स्ट्याम्प गरेको हुन्छ, हातको छाप लगाएको हुन्छ, कसैले साइन गरेको हुन्छ। त्यो साइन गरिसकेपछि चाहिँ कम्पनीकोमा त अटोमेटिकली त्यही कम्पनीमै हुन्छ, तर अनि कम्पनीकोमा छ भनेर विश्वास गर्नुभन्दा पनि आफूले पनि यदि पेपरमा हो भने फोटो खिचेर राख्नुहोस्, र अनि यदि उनीहरूले कम्पनीमा कस्तो हुन्छ नि, एउटा कम्पनीमा काम छैन भने 1-2 महिना अर्को कम्पनीमा गएर काम गर भनेको पनि हुन्छ, त्यसरी पनि गर्न पाइँदैन। त्यो भनेको लेबर कन्ट्र्याक्ट अनुसार मात्र काम गर्नुपर्ने हुन्छ। त्यो अर्को ठाउँमा गएर काम गर्यो भने उनीहरूलाई फोटो खिच, हामीले चाहिँ फोटो खिचेर हामीलाई प्रुफ देखाऊ, त्यस्तो हो भने हामीले नोदोङ के अरे जब सेन्टरमा गएर कुरा गरिदिन्छौँ भनेको हुन्छ। त्यो चाहिँ आफूले राख्नुपर्छ, वर्करले राख्नुपर्छ।
हजुर, यो वैदेशिक सहायता केन्द्र जहाँ हजुर कार्यरत हुनुहुन्छ, यो दक्षिण कोरियाको सरकारको मातहतमा छ या कसरी काम गर्छ यो सहायता केन्द्रले?
मेरो चाहिँ एउटा क्षेत्र भनेको जस्तै यो गेङसाङ नाम्दो एरियामा चाहिँ सरकारबाट नै भएको, मेरो अफिस चाहिँ सरकारबाट चलिरहेको छ।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
यहाँले गर्नुहुने कार्यहरू सबै नेपाल राजदूतावाससँग सम्बन्धित छन् जस्ता देखिन्छन्। नेपाल सहचारी जो राजदूतावासमा हुनुहुन्छ उहाँसँग कस्तो समन्वय छ, कस्तो भूमिका रहन्छ राजदूतावासको?
यस्तो हुन्छ, काउन्सिलिङ गर्ने क्रममा कुनै कुनै समस्या यस्तो हुन्छ कि मैले मात्र सल्भ गर्न नि सकिँदैन। त्यस्तो समस्याहरू सपोज कुनै कुनै केसहरू नेपाली नेपाली बिच भएको मिसअन्डरस्ट्यान्डिङ, अब लेनदेन त्यस्तोहरू, अब एक्सिडेन्टहरू, अब केही यस्तो चिजहरू चाहिँ हाम्रो अफिसले मात्र गरेर नहुने भएको भएर मैले नेपाल एम्बेसीमा पनि फोन गरेर उहाँहरूसँग पनि सल्लाह लिएको हुन्छु। र कति केसहरू अलि डिप्रेसन पनि कस्तो कुनै कुनै डिप्रेसन लास्ट स्टेज हुन्छ नि डिप्रेसन, नेपालै पठाउनु पर्ने केस भयो भने यहाँ नै 1-2 दिन पनि राख्न नसकिने केस छ भने नेपाल एम्बेसीमा फोन गरेर उहाँहरूलाई उहाँको मार्फत पनि पठाइरहेको छौँ।
यहाँले पटक पटक उल्लेख गरेको नोदोङछन के हो?
नोदोङछङ भनेको चाहिँ यो वर्किङ भिसामा आउनुभएको दाजुभाइ दिदीबहिनीहरूको चाहिँ
हजुर।
के अरे स्यालेरीहरू तलबहरू पाउनु भएन भने चाहिँ त्यो सेक्टरबाट हेरिदिने ठाउँ हो।
ए हजुर, गाउँ गाउँमा जान्छु भन्नुभयो। एग्रिकल्चरमा आउने दिदीबहिनीहरूका या दाजुभाइका पनि कस्ता कस्ता समस्या आउँछन् यहाँकोमा?
एग्रिकल्चरबाट आउने चाहिँ समस्या कस्तो हुन्छ भने कुनै चाहिँ काम गर्नलाई एक्सपिरियन्स नभएको भएर होला उहाँहरूले यहाँ त छिटो छिटो बिहान चाँडै उठेर काम गर्नुपर्ने हुन्छ। त्यो एग्रिकल्चरमा पनि कुनै त 3 बजेदेखि उठेर काम गर्नुपर्ने हुन्छ, टाइम टेबल नमिलेर पनि उनीहरूलाई गाह्रो भइरहेको हुन्छ। कुनै चाहिँ कस्तो हुन्छ भने गाउँमा एग्रिकल्चरहरूमा एकजना दुईजना मात्रै कामदार राखेको हुन्छ, त्यो ठुलो ठाउँ हुँदैन। त्यस भएर नेपाली नभएर विदेशीसँग पनि बस्नुपर्ने हुन्छ। अरू देशकोहरूसँग बस्न पर्दाखेरि उहाँहरूलाई गाह्रो भएर काम गर्न त्यसमा काम गर्न गाह्रो भएर कि आफूले भन्न खोजेको कुराहरू सेयर गर्न नपाएर पनि डिप्रेसनमा परेको केसहरू पनि छ। कोही कोही चाहिँ सेक्सुअल हेरेसमेन्ट भएकोहरू पनि छ। त्यस्तो केसमा चाहिँ कस्तो हुँदो रहेछ भने मैले काउन्सिलिङ गर्ने क्रममा उहाँहरूलाई के भन्छु भने यदि त्यस्तो भइहालेछ भने तत्कालीन जतिखेर त्यस्तो भएको छ 112 भनेको चाहिँ पुलिस स्टेसनको फोन नम्बर हो, त्यसमा फोन गरेर जानुस् कि भने पुलिस स्टेसनमा जान सक्नु भएन भने हस्पिटल गएर आफूलाई भइरहेको तत्कालीन भइरहेको त्यो सिचुएसनमा जस्तो हुन्छ नि समस्या भइरहेको छन् त्यो चाहिँ हस्पिटलमा गएर रिपोर्ट गर्नुहोस् भनेको हुन्छु। किनभने त्यो भोलिपल्ट पर्सिपल्ट भनेको त्यो हातको डामहरू हुँदैन, त्यतिखेरै भयो भने आफ्नो मेन्टल्ली कस्तो त्यो हेरेसमेन्ट भइरहेको बेलाको मेन्टल्ली उसलाई गाह्रो भइरहेको बेलाको चाहिँ हस्पिटलबाट पनि ए उसलाई यस्तो गाह्रो भएको छ भनेर हेरिदिने हुन्छ।
पछिल्लो समय नेपालमा E7 भिजामा कोरिया लैजान्छौँ या मौसमी कामदारमा कोरिया लैजान्छौँ भनेर ठगी हुने गरेको र रकम उठाउने गरेको पाइएको छ, समाचारमा सुनिएको छ। यसलाई कसरी लिनुहुन्छ?
यसमा चाहिँ E7 भिसामा नेपालबाट आउनेहरू जुन अहिले नयाँ सिपमूलक भनेर लिएर आउने क्रम छन्, नेपालबाट दिएको छैन र अनि उसबाट मौसमी भिसा पनि अहिले रोकेको छ। तर कोही कोहीले चाहिँ मैले यति पैसा तिरेर आएँ भनेर त्यस्तो मौसमी भिसामा आउनेहरू पनि मेरोमा काउन्सिलिङ गर्नेहरू क्रममा मैले भेटेको छु। उहाँहरूलाई नि यस्तो एजेन्टको थ्रुबाट यति लाख तिरेर आएँ भनेर भन्नुहुन्छ। त्यस्तो बेलामा चाहिँ मौसमी भिसाको लागि चाहिँ के कस्तो हुन्छ भने 5 महिनाको लागि मात्रै आउने हो। पहिला आउँदाखेरि त्यतिखेर यहाँ कोरियामा 6 महिना कटेपछि मात्र हेल्थ इन्सुरेन्स हुन्छ, 5 महिनाकोहरूको चाहिँ हुँदैन। मौसमी भिसाको हेल्थ इन्सुरेन्स नभएको भएर यदि उहाँ आएर बिरामी हुनुभयो भने आफ्नो नै लगानी, आफ्नो पैसा आफूले खर्च गर्नुपर्ने हुन्छ। त्यस्तोमा यदि त्यसरी काम गर्ने क्रममा एक्सिडेन्टै भयो भने पनि त्यो सबै आफूले नै बेहोर्नु पर्ने हुन्छ।
यहाँले काम गरिराखेको संस्थामा या विदेशी सहायता केन्द्रमा विद्यार्थी भाइ बहिनीका समस्या के कस्ता आउने गरेका छन्?
विद्यार्थी भाइ बहिनीहरूको चाहिँ कुनै कुनै कलेजबाट उनीहरूले काम गरिरहेको ठाउँमा पैसा पाएन भने मैले यति लेबर कन्ट्याक्टमा यसरी काम गरेको थिएँ, मेरै हातमा एउटा लास्ट इयर पनि एउटा डिग्री गर्ने बहिनीको एउटा समस्या आएको थियो र आफूले काम गरेको ठाउँमा चाहिँ मैले यति पैसा पाएन भनेर आउनु भएको थियो। त्यो अरूको वर्करहरूको र स्टुडेन्टहरूले गर्ने कामहरूमा अलिकति फरक हुन्छ, उनीहरूले जति एटेन्ड गर्यो आवर त्यति मात्रै पैसा पाउने हुन्छ। त्यो टाइम टेबलहरू मैले उहाँहरूलाई बुझाएको पनि थिएँ। स्टुडेन्ट भिसामा आउनेहरूको वर्क पर्मिट हुँदैन, वर्क पर्मिट नभएपछि उहाँहरूलाई समस्या हुन्छ र कतिलाई त समातेर आफ्नै देश पनि पठाइदिनेहरू पनि हुन्छ।
हजुर, अब हामी एउटा सेगमेन्टमा जान्छौँ। यहाँलाई मनपर्ने दुईजना नेपाली कलाकारको नाम भन्नुपर्दा कसको लिनुहुन्छ?
करिश्मा मानन्धर, अनमोल केसी,
हजुर, दुईजना नेता,
केपी ओली, अर्को प्रचण्ड,
सामाजिक व्यक्तित्व।
महावीर पुन, अनुराधा कोइराला,
यहाँलाई एक दिन फुर्सद निस्क्यो र कसैसँग भलाकुसारी गर्ने मौका मिल्यो भने व्यक्ति को हुन्छ र के विषयमा कुरा गर्न चाहनुहुन्छ?
बालेन शाहसँग भेटेर नेपालबाट कोरिया आउने जुन पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यहाँ नआइकन त्यहीँ पनि बसेर काम गर्न सक्ने वातावरण के गर्दा मिल्छ भन्ने कुरामा चाहिँ कुरा गर्न मन लागेको छ।
हजुर, यहाँले नेपालमा गर्न चाहेको, गर्न नपाएको काम के छ?
मैले नेपालमा गर्न चाहेको कुरा चाहिँ कोरिया आएर गरिरहेको छु। र अनि अब सपोज यहाँ अहिले गरिरहेको चाहिँ काउन्सिलर काम चाहिँ नेपालमा गएर पनि गर्न पाऊँ जस्तो लाग्छ। र अनि मैले नेपालमा यहाँ आएर बच्चाहरूलाई पढाउने कामहरू गरेको भएर नेपालमा पनि म कहिले कहिले गएँ भने पनि बच्चाहरूलाई कोरियन भाषाहरू सिकाउने, नेपाली कल्चर कोरियामा आएर सिकाएको जस्तै नेपालको कोरियाको कल्चर नेपालमा गएर पनि सिकाएर एउटा पुलको जस्तो सम्बन्ध बनाउन मन लागेको छ।
यहाँलाई नेपालमा घुम्न मन लागेको ठाउँ?
मलाई इलाम हो।
सङ्घर्ष र सफलतालाई यहाँले कसरी लिनुहुन्छ?
सङ्घर्ष र सफलता भनेको चाहिँ सङ्घर्ष नभइकन सफलता हुँदैन र त्यो एक्जाम्पल पनि मैले आफूले पनि सङ्घर्ष गरेर भाषा केही पनि नजानिकन कोरिया आउँदा केही पनि नजानिकन आएको मान्छे आज त्यही ठाउँमा बसेर मैले नेपालीहरूलाई हेल्प गर्न सकेको छु र सङ्घर्ष नगरेको भए म त्यहाँ त जान्थिनँ नि त। त्यही भएर यो सङ्घर्ष र सफलता भनेको सँगसँगै गएको चिज जस्तो लाग्छ।
विदेशमा आएका युवाहरूका लागि भोक र निद्रा के हो?
त्यसको शब्द नै छैन के, कस्तो कुरा गर्दा नि आँखा रसाउँछ त्यो उनीहरूको त्यो कुराहरू सुन्दाखेरि। अब त्यो भोकले गर्दा नै निन्द्रा मारी मारी काम गरेको छ नि त, उहाँहरूले काम गरिरहनु भएको छ। त्यही भएर त्यो के ठुलो भन्ने, पैसा ठुलो भन्ने कि भोक ठुलो भन्ने कि एउटा निन्द्रालाई त्यसलाई व्याख्या गर्ने शब्दै छैन।
देशमा मानिरहने चाडपर्वहरू विदेशमा आएर यहाँले सम्झेर आज नै फर्केर जाउँ भन्ने चाडपर्वहरू कुन छन्?
मलाई तिज एकदमै मनपर्छ।
दमौलीको योगिता गौतम, दक्षिण कोरियाको किम युमी कसरी बन्नुभयो, कसरी तय गर्नुभयो, सम्भव कसरी भयो, छोटकरीमा राख्नुहोस् न।
योगिता गौतम चाहिँ नेपालमा एउटा टिचर मात्रै थिए र आमा बाबाको प्यारी छोरी, कान्छी छोरी मात्र थिए। र नेपालबाट कोरिया आइसकेपछि चाहिँ मलाई किम युमी भन्नुको कारण चाहिँ यु भनेको यु र मी भनेको म हो, हामी दुईटा मिलेर केही गर्नुपर्छ है भन्ने त्यो एउटा अर्थ पनि हो युमी भनेर। र किम भनेको चाहिँ मेरो घरमा चाहिँ उहाँहरू चाहिँ किम चाहिँ होइन, त्यो घरमा बिहा गरेर आउनुभएको बुहारी र ज्वाइँहरू चाहिँ किम हुनुहुन्छ, त्यही भएर म पनि किमै राखेको।
कार्यक्रमको अन्त्यमा छौँ। मैले यहाँलाई सोध्न छुटाएको र यहाँले राख्न खोजेको केही छ भने राख्न सक्नुहुन्छ।
एउटा म काउन्सिलरको रूपमा पनि काम गरेको भएर जुन नेपालबाट आउने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ मैले त यहाँबाट बुझिरहेको नै छु उहाँहरूको समस्याहरू र उहाँकै सबैभन्दा ठुलो कुरा भनेको हात भनेको आफ्नो परिवार हो। परिवारले साथ सपोर्ट दिनुहोला र उहाँहरूलाई नि बुझिदिनु होला। यो यहाँ काम पाउन साह्रै गाह्रो हुन्छ, उहाँबाट काम पायो भनेर आउनुहुन्छ र यहाँको यो वातावरण नेपालको र यहाँको क्लाइमेट पनि मिल्दैन। यहाँ फेरि नेपालमा 8 घन्टा मात्रै काम गरेर हुन्थ्यो भने यहाँ त 12 घन्टा पनि काम गर्ने होइन, दिन रात घोटेर काम गर्ने दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ। उहाँहरूको हेल्थ कस्तो छ भनेर सोधिदिनु, खाना खायो कि खाएन एउटा फ्यामिलीले सोध्नुपर्ने कर्तव्य त्यो गरिदिनु भयो भने उहाँहरूले आफूले काम गरिसकेपछि पठाउनु पर्ने पैसा भनेको त रेमिटेन्सबाट त पठाइहाल्नुहुन्छ। त्यही भएर हजुरहरूको साथ सपोर्ट चाहिन्छ। हजुरहरूले साथ सपोर्ट दिनुभयो भने उहाँहरूको हिम्मत, यहाँ आउने दाजुभाइ दिदीबहिनीहरूको हिम्मत बढ्नेछ। यहाँ बिहा गरेर जो कोरियामा बिहा गरेर आउन चाहनुहुन्छ उहाँहरूको लागि भने चाहिँ एउटा कोरियाको कल्चर कस्तो छ के छ बुझेर हजुरहरूले केटा मात्रै हेरेर भन्दा पनि उहाँको घरको फ्यामिली कस्तो के छ र यहाँको कल्चर कस्तो छ भनेर बुझेर कोरियन भाषा सिकेर आउनुभयो भने हजुरहरूको जीवन पनि रमाइलो र सुन्दर हुनेछ।
सबैजनाको दुःखमा काम लाग्नु भएको छ, समस्या सकभर समाधान होस् भनेर लागि नै रहनु भएको छ। यही उत्साह यहाँको अझ बढेरै जाओस्, सकभर त कोही समस्यामा पर्नु नपरोस्। थप सफलताको शुभकामना सहित आजका लागि छुट्छौँ। हस्, नमस्ते, धन्यवाद।
नमस्कार।